नमस्कार, म अर्जुन ज्ञवाली। राष्ट्रपतिले अस्वीकार गरेको चिन भ्रमणका क्रममा जब प्रधानमन्त्री ओली चिन प्रस्थान गर्नुभयो, त्यसको पूर्व सन्ध्यामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एउटा सन्देश सम्प्रेषण गर्नुभयो। अब यो सन्देश किन पनि बढी चर्चाको विषय रह्यो भन्दा उहाँ स्वतन्त्र रूपमा गत स्थानीय निर्वाचनमा काठमाडौँ महानगरपालिका जो देशको राजधानी हो त्यसमा विजय भएको एउटा मेयर, यो अहिले पछिल्ला टकरावहरू उहाँको विशेष त महानगरपालिकामा एमालेसँग उहाँको देखिएको टकरावका कारण पनि त्यो चर्चा परिचर्चा रह्यो। जस्तो उहाँले प्रधानमन्त्री ओलीको भ्रमण पूर्व उहाँले कस्तो सन्देश दिनुभयो भने, चिन भ्रमणको शुभकामना प्रधानमन्त्रीज्यू, नेपालको लिपुलेख नाकाबाट व्यापार पुनः सञ्चालन गर्ने भारत चीनको सहमतिले हाम्रो सार्वभौमिकतामाथिको अतिक्रमण गरेको छ, त्यो हाम्रो नै हो भन्ने कुरा चीनलाई सम्झाउन नबिर्सनु होला। उहाँले यस किसिमको सन्देश प्रवाहित गर्नुभयो। र योभन्दा पहिला पुरानो कुरा कति याद छ, चीन सम्भवतः योभन्दा अगाडिको काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई चीनले निमन्त्रणा गरेको थियो। चीनले निमन्त्रणा गरेर जाने क्रममा त्यति बेला सायद नेपालको प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्थ्यो जस्तो लाग्छ। उहाँले लिम्पियाधुरा लिपुलेखको नक्साको विषयमा चीनले भारतसँग सहमति गरेकोले म यो भ्रमणमा जान्न भन्नुभयो र अनि उहाँले ग्रेटर नेपालको नक्सा पनि आफ्नो कार्यालयमा राख्नुभयो र त्यो ग्रेटर नेपालको नक्सा चाहिँ त्यो आधिकारिक नक्सा होइन, यो फणिन्द्र नेपालहरूले बोक्ने अथवा यो बुद्धिनारायण श्रेष्ठहरूले बोक्ने, बालेन्द्र शाहहरूले बोक्ने नक्सा वास्तविक विशाल नेपालको नक्सा होइन। वास्तविक विशाल नेपालको नक्सा योगी नारायणनाथले हातमा बोकेर जो सार्वजनिक गर्नुभएको छ त्यो नै वास्तविक विशाल नेपालको नक्सा हो। र अब योगी नारायणनाथको दाबी अनुसार त अहिलेको कैलाश मानसरोवर पनि नेपालको हो। अनि यो राणा कालमा जङ्गबहादुर राणाले गरेको बेइमानीका कारण त्यो चिनतर्फ गएको र त्यो राणाको बेइमानी हो, जङ्गबहादुर राणाको बेइमानी हो भन्ने योगीजीको मत छ। अब यहाँ त जङ्गबहादुरलाई राष्ट्रवादी भनिदिनेहरू छन् होइन, किनभने यहाँ सुगौली सन्धिपछि देश बन्यो, जङ्गबहादुर राष्ट्रवादी हुन् भन्ने छन्, यो विषय त उनीहरू उठाउँदैन होइन। त्यसैले योगीजीले सुगौली सन्धिलाई कृत्य सुगौली सन्धि भन्नुभएको छ। त्यो किनभने दुईजना बाहुनहरू बिकेर गरेको धोका घात र उहाँले किनभने म योगीजीलाई आत्मैदेखि नै श्रद्धा गर्ने हुनाले, म उहाँको विचारधारासँग सहमत भएको हुनाले, उहाँले बोकेको ऐतिहासिक एजेन्डासँग पनि मेरो आफ्नो पूर्ण रूपमा सहमति रहेको हुनाले, पूर्ण रूपमा मैले आधा पनि यो म पूर्ण रूपमा सहमति भएको हुनाले मैले यो कुरा राखेँ होइन। त्यसले अब योगीजीको त के छ भन्दा मानसरोवर पनि त्यो नेपालकै हो भन्ने छ। पहिला 24 राज्य अन्तर्गत थियो, जस्तो खस शासकहरू हुँदा, त्यसले नेपाल पुनः एकीकरणको निरन्तरता खस सभ्यता, खस संस्कृति त्यसको निरन्तरता पनि हो। त्यसले पृथ्वीनारायण शाहले भाषा पनि खसहरूले प्रयोग गरेको अहिलेको नेपाली भाषालाई गर्नुभयो। खस संस्कृति नेपालको जो शैव धर्म संस्कृतिलाई नि उहाँले चाहिँ के भन्दा गोरखनाथ धाराबाट अगाडि बढाउनु भयो, देवी संस्कृतिलाई अगाडि बढाउनु भयो, जस्तो आफ्ना कुला धर्म नछोड्नु भन्नुभयो होइन। त्यो निरन्तरता हो, त्यसले खसको निरन्तरता हो त्यो होइन। मैले यहाँ ल्याउन खोजेको कहाँनिर भने बालेन्द्र शाहले यो कुरा उठाउनु भयो। यो मैले यहाँ ल्याएको के भन्दा बालेन्द्र शाहले राखेको नक्सा विशाल नेपालको नक्सा नक्कली हो भन्ने कुरामा मात्रै। फणिन्द्र नेपालजीहरूले, बुद्धिनारायण श्रेष्ठहरूले बोकेको नक्सा नक्कली हो, त्यो फेरि अर्को विवादास्पद एउटा एजेन्डा हो है। यहाँ राष्ट्रियताको चर्का कुरा गर्दैमा त्यो नेसनलिस्ट हुन्छ भन्ने कुरा छैन। त्यसको निमित्त त भारतीय विस्तारवाद विरुद्ध सुरुङ युद्ध खन्ने माओवादीलाई भारतले कसरी सीमापार आतंकवाद मार्फत क्रियाशील गराएको भन्ने कुराको त हामी प्रत्यक्ष भोगिरहेका छौँ, हैन, त्यतातिर नजाउँ। यो बालेन्द्र शाह र प्रधानमन्त्री ओलीबीच धेरै लामो समयदेखि टकराव छ। त्यो टकरावका मुख्य कारणहरू छन्, हैन। बालेन्द्र शाह अमेरिकन युथ काउन्सिल हुँदै आरएसएससँग जोडिनु भएको पात्र हो, यसमा कुनै पनि आशंका नगर्नुहोस्। जस्तो मैले योभन्दा पहिला पनि एउटा भिडियो बनाएको थिएँ, उनका बुबाले नेपालका दलहरूले पनि त्यो के भन्छ जोगाइराखेका थिए, हैन। नेपालको एकमात्र आयुर्वेदिक अब सिंहदरबार आयुर्वेदिक वैद्यखानाको चन्द्र निघण्टु इन्डियनलाई दिए बालेन्द्र शाहको बाउले। भनेपछि अब तपाईँहरूले आफै बुझ्नुहोस् बालेन्द्र शाहको राष्ट्रवाद के हो। जस्तो ओलीको राष्ट्रवाद हो त्यस्तै बालेन्द्र शाहको राष्ट्रवाद हो। अब यति बेला यो ओली र बालेन्द्र शाह एउटा प्रतिबिम्ब हो, यो पनि बुझिराख्नुहोस्। बालेन्द्र शाह, हर्क साम्पाङहरू भनेको एउटा प्रतिबिम्ब हुन् र यो प्रतिबिम्बित एउटा मिसन अन्तर्गत उनीहरूलाई ल्याइएको छ, प्रतिबिम्बित उदाहरण हुन् यिनी। यो शक्ति केन्द्रले गरेको एउटा ट्रायल हो, त्यसमा उनीहरू सक्सेस भए। जस्तो पश्चिमाहरूको लागि नेपाल अझ महत्त्वको बनेर गएको छ भन्ने कुरा एमसिसीको निरन्तरता र अब अहिले पनि जस्तो ट्रम्पको आगमनपछि पनि उनीहरूले संसारका प्राथमिक देशहरूमा राख्ने क्रममा उनीहरूले नेपाललाई अमेरिकाले 16औं स्थानमा राखेको छ। यो कतिलाई जानकारी छ? संसारका प्राथमिक मुलुकहरूमा नेपाल 16औं स्थानमा छ है। नेपाल 16औं स्थानमा हुनुको कारण के हो भने यसको कारण पनि छ। जस्तो पहिलो र दोस्रो विश्वयुद्धमा नेपाल उनीहरूको लागि महत्त्वको स्थान थिएन। उनीहरूको लागि महत्त्वको स्थान पहिलो र दोस्रो विश्वयुद्धमा किन थिएन भने भारतमा ब्रिटिसहरूले नै शासन गरेका थिए र ब्रिटिस कठपुतली राणाहरू नेपालमा थिए भने चीनमा च्याङकाइसेकको शासन थियो। त्यो पनि के भन्दा उनीहरूको लागि प्रतिकूल थिएन। त्यसले पहिलो दोस्रो विश्वयुद्धको समयमा उनीहरूको लागि नेपाल चासोको विषय चाहिँ रहेन। तर अब अहिले नेपाल उनीहरूको लागि चासोको विषय रह्यो, किनभने संसारकै ठुला जनसङ्ख्या भएका दुईटा मुलुकहरू नेपालको उत्तर र दक्षिण रहेको अवस्था र विश्व शक्तिको रूपमा चीनको उदय भएको अवस्था र अर्थतन्त्रको चौथो विश्वको ठुलो अर्थतन्त्र भएको भारत रहेको अवस्थामा उनीहरूको लागि महत्त्वको भूमि रह्यो र उनीहरूले आफ्नो अनुकूल तलदेखि माथिसम्म ब्युरोक्रेसीमा, सेनामा, प्रहरीमा, अब तपाईँको राजनीतिक तहमा आफ्नो अनुकूलको उनीहरूले ग्राउन्ड तयार गरे। त्यो ग्राउन्ड तयार गर्ने क्रममा बालेन शाहहरूको उपस्थिति रह्यो। अब हुन त जस्तो अब धेरैलाई होला अमेरिका, फेरि केपी ओली पनि के भन्दा अमेरिकन क्याम्पकै मान्छे हुन्। अब यो अहिले आएर त छर्लङ्ग भएको छ होइन, त्यो उनको अरू त देखाउने दाँत मात्रै हो, मुख्य चपाउने दाँत त अमेरिकन नै हो। अब बालेन पनि अमेरिकन, उनीहरू पनि अमेरिकन हो। जस्तो ओलीको वरिपरि पनि सबै अमेरिकनहरू छन्। तपाईँले त्यहाँ विष्णु रिमाललाई हेर्नु हो भने जी फन्ड मार्फत अमेरिकी एनजिओसँग जोडिएका प्रमुख पात्र छन्। तपाईँ शङ्कर पोखरेल जो टु पार्टी सिस्टम भनेर बोलिरहेका छन्, अमेरिकन एजेन्डै बोलिरहेको उनको महासचिव छन्। सबै अमेरिकनका मान्छेहरू छन्, हार्डकोर अमेरिकनका मान्छेहरू ओली वरिपरि छन्। तर किन टकराव भयो त बालेन र ओलीको भन्दाखेरि अब पुरानाहरू बदनाम हुँदै गए एउटा एक। नम्बर 2, अमेरिकनहरू नेपालबाट कम्युनिस्ट भन्ने ट्रेडमार्क नै मटियामेट पार्न चाहन्छन्। यो एकदम प्रश्न छ। अमेरिकनहरू पनि चाहन्छ, चाहना त अब इन्डियनहरूले पनि राख्छ होइन, तर इन्डियन के हो भन्दा निर्णायक होइन, होइन, इन्डियन के हो भन्दा साइडमा मात्रै काम गर्ने हो। जहिले पनि कसै न कसैको गुलाम नभइकन इन्डियन रहनै सक्दैन होइन। यो पहिला मुसलमानको गुलाम भयो, त्यसपछि ब्रिटिसको गुलाम भयो, त्यसपछि बिचमा केही समय असंलग्न राष्ट्र बन्दै हिँड्यो, त्यसपछि रसियनहरूको गुलाम भएर बस्यो अमेरिकन इन्डियन। इन्दिरा गान्धी आउँदा रसियनहरूको एउटा गुलाम भएर बस्यो। अनि त्यसपछि 1991मा रुस विघटन भयो, अमेरिकनको गुलाम भएर बस्यो। अब अहिले यता हुन्छ कि उता हुन्छ कि भनेर कसको गुलाम बन्ने भन्नेमा अहिले भारत क्लियर नभएको हुनाले अब अहिले यसको चरित्र भनेको एउटा पेसेवर यौनकर्मीहरूको जस्तो चरित्र भएको छ अहिले इन्डियनहरूको भएको, त्यति हो सारभूत रूपमा। अब यो अवस्थामा अमेरिकनहरू मैले अहिले भनिसकेँ, नेपाल उनीहरूको निमित्त प्राथमिकतामा रह्यो, पहिलो दोस्रो विश्वयुद्ध जस्तो रहेन, होइन, प्राथमिकतामा रह्यो पश्चिमाहरूको निमित्त। अब उनीहरूले जस्तो पुराना पार्टीहरूको बदनामी, किन उनीहरूले त ग्रासरुट रिडिङ गरेका थिए नि, अब यिनीहरू धेरै समय टिक्दैनन् भन्ने भइसकेपछि उनीहरूले नयाँ पात्र चाहिँ तपाईँको चाहिँ स्थापित गर्ने क्रममा स्वतन्त्र उम्मेदवारको रूपमा बालेन्द्र शाह काठमाडौँको मेयरमा निर्वाचित भए। यो उसमा सक्सेस भए उनीहरू। जस्तो तिनवटा राजधानीमा उनीहरू सक्सेस भए, पूर्वमा उनीहरूले धरानमा सक्सेस भएर पूर्वलाई सन्देश दिए, सुदूरपश्चिममा तपाईँको चाहिँ के भन्दा धनगढीमा स्वतन्त्र उम्मेदवारको विजय भयो, त्यसले सन्देश देशव्यापी गयो। अब यसको रियल परिणाम आगामी स्थानीय निर्वाचनमा हुन्छ, यो अहिले भन्दा पत्याउँदैनन्। आगामी स्थानीय निर्वाचनमा एमाले लाई चौथो स्थानमा पुर्याइदिन्छन्, तेस्रो भयो भने धेरै ठुलो कुरा। योभन्दा अहिले के भन्दा उनीहरूलाई सङ्गठन आदि इत्यादि दम्ब छ नि त। त्यसकारण अमेरिकनहरूले के गरे भने अब वामपन्थी जनमत विद्या भण्डारीको पुनरागमन हुँदा सेन्ट्रलाइज हुने भयो सक्यो भनेपछि अमेरिकनले नै ओलीलाई तपाईँको के भन्दा त्यो सदस्यता रोक्न लगाए। त्यो पनि अब तपाईँहरूले बुझिराख्नुहोस्, यो चोभारको कीर्ति विहार जो नोबेल पुरस्कार विजेता आङसान सुकी जोडिएको कीर्ति विहार हो, जसको गुरुआमा एलिजा, उहाँ बितिसक्नुभयो, अहिले भाइले चलाउनुहुन्छ। ती एलिजा र ओली पत्नी राधिका शाक्यको एउटै गुरु होइन, एलिजा आङसान सुकी र राधिका शाक्यको एउटै गुरु, त्यो प्रयोग गरेर अमेरिकनहरूले रोके। यो पोजिटिभ। यो रोक्नुको कारण के भन्दा सेन्ट्रलाइज नहोस् वामपन्थी जनमत, किनभने विद्या भण्डारीको पुनरागमन हुने बित्तिकै त जनमत सेन्ट्रलाइज हुने भयो। भनेपछि अब अमेरिकनहरूले कसलाई उठाउँछन् भन्दा अब किनभने बालेन्द्र शाह प्रतिबिम्बित हुन् क्या, उनीहरू यसमा सफल भए होइन, उनीहरू त यसमा सफल भए। अब के भयो भन्दाखेरि अर्को लिम्पियाधुरा लिपुलेख र कालापानी जो 1961मा महेन्द्रसँग गरेको सम्झौतालाई चीनले तोड्यो र भारतसँग जुन व्यापारिक नाकाको सम्झौता गर्यो, यसले पनि अब उनीहरूलाई बलियो धरातल निर्माण गर्यो। किनभने चीन आखिर हस्तक्षेपको कुरो त के भन्दा हामी पनि त्यसको प्रतिरोधमा जानै पर्ने हुन्छ होइन, जस्तो आम जनता त्यसको प्रतिरोधमा हुन्छ राष्ट्रिय भावनाको दृष्टिकोणले। हस्तक्षेप त भारतीय हस्तक्षेप पनि त्यस्तै हो, चिनी हस्तक्षेप पनि बराबर हो। भनेपछि यसको जगमा के भन्दा अब धेरै बालेन्द्र शाहहरूको उदय हुने चाहिँ तपाईँको देखिन्छ। त्यसैले बालेन्द्र शाहहरूको राष्ट्रवाद त्यहाँ छ। मैले यो किनभने चन्द्र निघण्टु इन्डियनलाई सुम्पिने बालेन्द्र शाहको राष्ट्रवाद कहाँ छ भन्दा त्यहाँ छ। अब मैले अघि नै भने जस्तो विद्या भण्डारीको सदस्यता किन रोकियो भन्दा विद्या भण्डारी आउँदाखेरि फेरि वामपन्थी के भन्दा जनमत चाहिँ सेन्ट्रलाइज हुने भयो। त्यो त अमेरिकनलाई त के भन्दा यहाँ त मटियामेट पार्नु छ नि, अब त त्यो एमाले पनि अमेरिकनको लागि चाहिएन। अनि किनभने बिआरआईलाई अगाडि बढाउने ओली नै रहे, बिआरआई सम्झौता गर्दाको प्रधानमन्त्री पुष्पकमल दाहाल रहे होइन। भनेपछि त्यसमा के भन्दा काङ्ग्रेस पनि सहभागी भयो, अमेरिकनहरूको कठपुतली रहेको र बढी त इन्डियन कोणबाटको अमेरिकन होइन, फेरि काङ्ग्रेस के हो भन्दा यो हार्डकोर भन्दा पनि इन्डियन कोणबाटको अमेरिकन हो कि। जस्तो बीपी कोइराला इन्टरनेसनल सोसलिस्टमा हुँदाहुँदै पनि उनले रुसको साथ लिएर पूर्वी पाकिस्तान विभाजन गराउन इन्दिरा गान्धीले चलाएको जो मुभमेन्ट थियो, बङ्गलादेश निर्माण गर्ने मुभमेन्ट थियो, त्यसमा त बीपी कोइराला सहभागी छन् नि, उनी इन्टरनेसनल सोसलिस्टमा हुँदाहुँदै पनि। किन भन्दा त्यो त्यसैले इन्डियन कोणबाटको पश्चिमा हो क्या कङ्ग्रेसलाई हामीले चाहिँ त्यो कोणबाट हेर्नुपर्छ। अब जस्तो एमालेको समाप्तिका निमित्त त के छ भन्दा बालेन्द्र शाह जस्ता स्वतन्त्र क्यान्डिडेटहरू अगाडि ल्याउनुपर्छ होइन। किनभने जस्तो काठमाडौँ त एमालेको एउटा 48 सालदेखिको वर्चस्व रहेको ठाउँ हो होइन। 48 सालको चुनावमा 5 स्थान काठमाडौँमा एमाले जितेको होइन। अब यो त एमालेको वर्चस्व रहेको ठाउँको रूपमा काठमाडौँ उपत्यकालाई लिइन्थ्यो। भक्तपुरमा अलिकति नारायणमान विजुक्सेजीको एउटा क्षेत्र बाहेक काङ्ग्रेसको उपस्थिति कमजोरै हो काठमाडौँ सहरी क्षेत्रमा। भनेपछि सहरी क्षेत्रमा अहिले को आयो त भन्दाखेरि अमेरिकन युथ काउन्सिलले तयार गरेका जस्तो बालेन्द्र शाहहरू आउनुभयो। त्यसकारण जस्तो बालेन्द्र शाहले पटक पटक ओलीलाई धक्का दिनुको म्यासेज दिइराख्नुको कारण के हो भन्दा होइन, अबको यो अमेरिकन प्लेटफर्मको स्पेस होइन तिमीहरूको कम्युनिस्ट ट्रेडमार्कको होइन, यो हाम्रो होइन। बालेन्द्र शाहले दिएको म्यासेज त्यो। त्यसकारण यो टकराव हो। कहिलेकाहीँ एउटै शक्ति केन्द्रका पात्रहरूको बिचमा पनि जस्तो पुरानालाई फ्याँकेर नयाँ निर्माणका क्रममा के हुन्छ भने यस्तो टकराव देखिन्छ। त्यसकारण बालेन्द्र शाहको टकराव यो हो। तपाईँहरूले योभन्दा अगाडि हेरिसक्नुभयो बालेन्द्र शाहको। एक थरी सबभन्दा बढी यहाँ बालेन्द्र शाहलाई बोक्नेहरू कथित राजावादी भन्नेहरू, यहाँ राजावादी त कोही पनि छैन, किनभने राजाले पत्रकार सम्मेलन गर्दै मेरो बोलिदिनु कोही भएन भनेर निस्कनु भयो होइन। यो त के भन्दा राजावादी होइनन्, सबै खाजावादीहरू हुन्। तर ती कथित खाजावादीहरू आफूलाई राजावादी ब्यानरमै देखाउँछ। उनीहरू सबैभन्दा बढी जस्तो पार्टीको विरोध गर्ने नाममा उनीहरू बालेन्द्र शाहको बढी प्रशंसा गर्थे होइन। अझ हाम्रो राज संस्था पुनर्स्थापना संयोजन समितिका अध्यक्ष नवराज सुवेदीले त अबको प्रधानमन्त्री बालेन्द्र शाह जस्ता भनेर भन्नु। फेरि बालेन्द्र शाहलाई के हो भने प्रधानमन्त्री बनाउने तहमै ल्याएका हुन्। यदि अमेरिकन मोडलको कु सक्सेस भएको भए, जस्तो 58 जेठ 19 को दरबार हत्याकाण्ड हार्ड सैन्यको, त्यो के भन्दा अमेरिकन कु नै हो, र 64 जेठ 15 को सफ्ट सैन्यको, गणतन्त्र घोषणाको सफ्ट सैन्यको, 58-19 को हार्ड सैन्यको हो र 64 जेठ 15 को सफ्ट सैन्यको हो। त्यसैले हार्ड सैन्यको गरेर वीरेन्द्रको समाप्त गरियो र सफ्ट सैन्यको गरेर नेपालमा गणतन्त्र ल्यायो सेनाले। यो के भन्दा अमेरिकन कोणबाट। अब अमेरिकन कोणबाट यहाँ ल्याउनुको अर्थ के थियो भन्दा सैन्य बेस क्याम्प बनाउनु थियो। त्यसको निमित्त जस्तो भूराजनीतिक शक्ति सन्तुलन कायम गर्ने कुरामा राजाहरू अब कुनै कित्तामा पनि लाग्ने भएनन्, राजाहरू चिनिया कित्तामा पनि लाग्ने भएनन्, राजाहरू भारतीय कित्तामा पनि लाग्ने भएनन्, अमेरिकन कित्तामा पनि लाग्ने भएनन्। राजा त के भन्दा नेपाली हुने भयो, एकीकरणको लिगेसी हो। अथवा कुनै पनि कित्तामा राजा नलाग्ने भइसकेपछि अब त अमेरिकनलाई पनि प्रतिकूल भयो, किनभने सैन्य बेस क्याम्प त राजाले राख्दैन होइन। अब इन्डियनलाई के थियो भन्दा अब राजा नफाल्दासम्म त यहाँ जे मन त्यो गर्न सकिन्न त, किन इन्डियनको त सिक्किम या भुटान बनाउने नै थियो पहिलेदेखिको होइन। भनिसकेपछि अब राजाले चिनियाहरूको हित अनुकूल पनि होइन, आफ्नो राष्ट्रिय हित अनुकूल गरेका थिए, चिनसँगको सम्बन्ध पनि आफ्नो राष्ट्रिय हित अनुकूल गरेका थिए। त्यो अवस्थामा सेना पुरै रूपमा इन्डियन र अमेरिकनहरूले हात लिए, राजा वीरेन्द्रलाई उनीहरूले सैन्य घेराभित्रै समाप्त गरे भने जेठ 15 गणतन्त्र सफ्टको गरे। राजाले कल्चरल किङ र बेबी किङ अस्वीकार गरेपछि भएको यति नै हो। तर अब त्यो सैन्य बेस क्याम्प पनि उनीहरूको हुन सकेन। जस्तो अब यहाँ सबै शक्ति खेल्न आए, होइन। जस्तो यी दलहरूले गर्न सकेनन्, उनीहरूको अमेरिकनको काम गर्न सकेनन्। हेर्नुहोस् है, बालेन शाहहरूको उदय कसरी भयो भन्ने कुरा त्यो त गर्न सम्भव छैन। नभइसकेपछि अब जेलेन्स्कीको खोजी भयो नेपालमा, होइन। जस्तो युक्रेनमा भएको पनि त्यही हो नि त, होइन। ठ्याक्कै कठपुतली पात्र नपाइसकेपछि उनीहरूले अन्तिममा जेलेन्स्की खडा गरे। जर्ज सोरोसले लगानी लगाएको मिडियाको टेलिभिजन एउटा हास्य कलाकारलाई उनीहरूले एकाएक युक्रेनको राष्ट्रपतिसम्म बनाएर ल्याए, होइन। अब यहाँ नामै नसुनेको बालेन्द्र शाह एउटा अब इन्जिनियर त अहिले त के भन्दा गल्ली गल्लीमा छन् नि, होइन। अहिले त इन्जिनियरको त कमी त छैन। एउटा ऱ्याप गीत गाउने उनलाई एकाएक, होइन, यत्र पार्टीहरूलाई किनारा लगाएर ल्याइदियो उनीहरूले। उनलाई प्रधानमन्त्री बनाउने किसिमले ल्याएको अमेरिकन कु हुन सकेको भए, जसरी 58 जेठ 19को हार्ड सैन्यको सेनाले गर्यो, 64 जेठ 15को सफ्ट कु गर्यो, त्यसै किसिमको अमेरिकन कु गर्ने कुरामा सक्सेस भएको भए उनलाई प्रधानमन्त्री बनाउने किसिमले ल्याएको। किन हो भने जस्तो एउटा त काठमाडौँ महानगरपालिकाको मेयर, काठमाडौँ महानगरपालिकामा उनलाई जिताएर सन्देश दिन के हो भन्दा संसारभरि सन्देश दिन खोजेको हो क्या। जस्तो संसारभरका राजदूतावास त काठमाडौँ महानगरपालिकाभित्र छन्, होइन। त्यो त यहाँ पार्टीको औचित्य छैन भन्ने कुरा त उनीहरूले राजधानीबाट म्यासेज दिएको नि त विश्व समुदायले। सम्भव त त्यो असम्भव भएन, सम्भव भएन। कु नभइसकेपछि अब के भन्दा ग्राउन्डबाटै प्रतिस्पर्धात्मक रूपबाटै जानुपर्ने भयो, होइन। अब अलिकति शक्ति केन्द्र क्रस गरेको हुनाले क्रस फायरमा हाम्रो ऊ पर्नुभयो रवि लामिछानेजी। त्यहाँ के छन् भन्दा पढे लेखेका केटाहरू छन्, राजनीति भनेको फिटिकै नबुझ्ने छन्, त्यो स्वतन्त्र पार्टीमा फिटिकै नबुझ्ने, होइन, पढे लेखेका छन्, अहिलेको पश्चिमा एजुकेसन लिएका, अब होइन, त्यो किसिमका त्यो आफ्ना विषयमा आफ्ना विषयका ज्ञाता नै छन्। त्यसलाई फेरि उनीहरूको विषयको ज्ञातालाई मान्नुपर्छ, तर तिनीहरूले न नेपालको इतिहास बुझेका छन्, न उनीहरूले नेपालको कस्तो भूराजनीतिक अवस्थामा छ भने यो विषयमा त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा रहेकाहरू शून्य छन्। म एक दुईजनासँग बसेको छु, होइन, शून्य। त्यो सामान्य बरु युनिभर्सिटीमा एउटा अखिल सखिल नेविसङ्घमा लागेकोमा बरु सामान्य ज्ञान होला, त्यति ज्ञान पनि छैन यो राष्ट्रिय स्वतन्त्र पार्टी। अब यस्तालाई त प्रयोग गर्न सजिलो हुन्छ, होइन। अब यस्तालाई त के भन्दा प्रयोग गर्न सजिलो हुन्छ नि। त्यसले यो मोडालिटीबाट उनीहरूलाई ल्याए। तर अलिकति पावर सेन्टर जस्तो क्रस गर्दाखेरि रवि लामिछाने क्रस फायरमा परे। भनेपछि अब त अमेरिकनहरू कहाँ आयो भन्दा अब 58 जेठ 19को हार्ड सैन्यको अथवा 64 15को जेठ 64 जेठ 15को सफ्ट सैन्यको जस्तो गर्ने अवस्था पनि रहेन, किनभने यहाँ चिनिया रुसी ध्रुव पनि आयो, होइन। एउटा दोस्रो पछिल्लो भूराजनीतिमा ब्रिक्सदेखि लिएर अब चीन, रुस, भारत नजिकै गइरहेको अवस्था रह्यो र यो अहिलेको अझ ट्रम्पले ट्यारिफ बढाइदिएपछि त अब इन्डियनहरूसँग रसियनहरूलाई खेल्न सजिलो पनि भयो, होइन, यो स्थिति रह्यो। भनेपछि यो अवस्थामा जस्तो कम्युनिस्ट जनमत ध्रुवीकरण हुँदा त्यो पनि के भन्दा पश्चिमाहरूको अनुकूल रहेन, होइन। त्यो त देखियो नि त। पश्चिमा जस्तो यहाँका कम्युनिस्टहरूलाई पश्चिमाहरूले लगानी लगाए, लगाउनु लगाए उनीहरूले, चर्चहरूले पनि लगानी लगाए, अब अमेरिकन एनजिओ आइएनजिओहरूले पनि लगानी लगाए, होइन। अब युएसएडको लगानी त जी फन्डमा त्यत्रो रहेछ, होइन। तपाईँको चाहिँ के भन्दा विष्णु रिमालले चलाउने जी फन्डमा, होइन। अहिले युएसएडले सबै कार्यक्रम बन्द गर्दा पो सबै कुराहरू छरपष्ट भएर जस्तो यस खालका जेलेन्स्कीहरू उत्पादन गर्न अमेरिकनहरूले मिडियामा पनि प्रशस्त लगानी लगाए, जर्ज सोरोस ओमिदयारहरूले, होइन। जस्तो हिमालदेखि कान्तिपुरदेखि अब त्यस खालका मिडियामा काम गर्ने पत्रकारहरूदेखि धेरै लगानी लगाए, तर उनीहरूले पनि खास परिणाम पाउन चाहिँ के भन्दा सकेनन्।
सम्भवतः उनीहरूलाई त्यो लागेको हुनसक्छ। उनीहरूले पनि खासै परिणाम चाहिँ के भन्दा पाउन नसकेको अनुभूति उनीहरूलाई हुनसक्छ। आखिर के भन्दा वामपन्थी जनमत त एन्टी इन्डियन र एन्टी अमेरिकन स्कुलिङमै आएको हो। फेरि जति यसको नेतृत्वलाई जस्तो माओवादी हिंसा पनि जतिसुकै युरोपियन चर्चले लगानी लगाए पनि यसको स्कुलिङ भनेको त अब एन्टी अमेरिकन, एन्टी इन्डियन र एन्टी मोनार्की नै हो नि, होइन? स्कुलिङ त त्यसरी आएको छ यो। अब त्यो स्कुलिङको प्रभाव त छ। जस्तो मुस्लिम कन्ट्रीहरूमा अमेरिकनहरूले जति लगानी लगाए पनि मुस्लिम जनमत त एन्टी अमेरिकन नै हो नि त। त्यो त अहिले इरान र इजरायल युद्धमा पनि देख्यो भने यहाँसम्म कि अमेरिकाले तयार गरेको तालिबान सम्मेलन समेत अमेरिकालाई सपोर्ट गरेन, इरानको पक्षमा उभियो। र कस्तो ग्लोबल पोलिटिक्सको कस्तो तपाईँको चेन्ज हेर्नुहोस् त। आज अमेरिकनले तयार गरेको त्यो तालिबान लाई पहिलो समर्थन गर्ने राष्ट्र रुस भयो। कति चेन्ज भएको छ हेर्नुहोस्। अब जस्तो त्यसले अब बालेन शाहहरूको के हो भन्दाखेरि प्रतिस्पर्धा, बालेन शाह स्वतन्त्र भन्ने देखिएका मात्रै हो। यो ओलीले दिएको अमेरिकन युथ काउन्सिलले दिएको चेतावनी हो, यो बालेन्द्र शाहले दिएको चेतावनी होइन। ओलीले बालेन शाह प्रतिबिम्बित पात्र मात्रै हो, यो ओलीले कति बुझेका छन्। त्यसकारण विद्या भण्डारी एकातर्फ विद्या भण्डारीको पार्टी सदस्यता के भन्छ भने अब रोक्न अमेरिकनले लगायो भने अर्कोतर्फ ओलीलाई म्यासेज दिइरहेका छन् भनेको के हो भन्दा अब वामपन्थी जनमत सेन्ट्रलाइज हुन नदिनुको निमित्त त पहिलो विघटन त एमाले बनाउनुपर्छ। माओवादी त विघटन भएकै जस्तो त हो, पहिलो विघटन गराउनु त एमाले पर्छ होइन। एमाले विघटन गराउनुको लागि के गर्नुपर्छ भन्दा ओली जस्तो बदनाम पात्र राखिराख्नुपर्छ होइन। ओलीको वरिपरि पनि सबै अमेरिकनहरू छन्। तपाईँ त्यहाँ हेर्नु, Shankar Pokharel two party system भनेर अमेरिकन एजेन्डा बोकिराखेको, विष्णु रिमाल जी फन्डको युएसएडको लगानी त तपाईँले हेर्नुभयो अमेरिकनसँग जोडिएको, विष्णु पौडेल अमेरिकी पश्चिमाहरूको योजनामा कालीगण्डकी डाइभर्सन गरेर तपाईँको के भन्दा सम्पूर्ण अब संसारको एकमात्र शालिग्राम पाइने होइन त्यो क्षेत्र ध्वस्त गर्न लागेको तपाईँको चाहिँ पात्र तपाईँ हेर्नुहोस् है। मैले एमाले भित्रको ओलीको वरिपरि रहेकाहरू होइन, अरू यी तलका तपाईँको चाहिँ यी गुन्डाहरूको विषयमा त धेरै टिप्पणी नगरौँ, त्यो दुई चारवटा पदी उसमा जो ओलीको कोर टिममा जस्तो प्रदीप गेवाली यस्ता होली वाइन जस्ता कार्यक्रम त हामीले चाहिँ अझ धेरै गर्नुपर्छ भनेर चाहिँ भन्ने पात्र तपाईँले हेर्नुहोस् कस्ता पात्र छन् ओलीको वरिपरि भने हार्ड कोर अमेरिकनहरूका अमेरिकन डिप स्टेट घेराका पात्रहरू छन्। भनेपछि जस्तो अहिले ठ्याक्क सदस्यता अब विद्या भण्डारीजीको सदस्यता रोकिसकेपछि के हुने हो भन्दा वामपन्थी जनमत पनि ध्रुवीकरण हुने भएर अब एमाले त विभाजित त रह्यो नि त, पार्टी अहिले छुट्टै नबनेको होला तर आम क्याडरको त तलदेखि माथिसम्म के भन्दा दुईटा ध्रुव त रह्यो। त्यो अहिले एकछिनलाई सत्ताको बलमा धम्क्याएर अड्याएर क्याडरले मात्रै त हुँदैन, क्याडरले मात्रै चुनाव त जित्दैन। चुनाव जित्नको निमित्त त पार्टीको घेराभन्दा बाहिर पनि लिडरसिपको पनि महत्त्वपूर्ण हुन्छ भनेर ओली त एउटा बदनाम पात्र हुन् होइन। त्यो बदनाम पात्रलाई राखिराख्ने, किनभने त्यस्तो बदनाम पात्रलाई राखिराखेपछि विघटन छिटो गराउन सकिन्छ क्या। अब विद्या आउँदाखेरि त फेरि त्यसले पुनः तपाईँको वामपन्थी तपाईँको जनमतले फेरि पुनर्जागृत हुने भयो नि। त्यो पार्टको निमित्त ओलीलाई त्यहाँभित्र अमेरिकन घेराले चाहिँ के भन्दा ओलीलाई घेरिराख्ने र त्यो पार्टबाट खेल्ने र यताबाट बालेन शाहहरूको उदय भयो। यो बालेन शाहको ओलीमाथि निरन्तर गरेको प्रहार भनेको अमेरिकन युथ काउन्सिलको एट्याक हो, यो बुझिराख्नु होला। र अब एमालेको तपाईँको आधार के हो? हिजोको आधार भनेको एमालेको चुनाव जित्ने आधार भनेको सहर र राजमार्गको आसपास हो होइन। उसले चुनाव जित्ने पहाड, सहरी क्षेत्र र राजमार्गको आसपास, किनभने दक्षिण तराई चाहिँ एमालेको जनाधारको क्षेत्र होइन। भनेपछि सहरमा उसको जनमत कहीँ पनि छैन अहिले। तपाईँले जस्तो काठमाडौँ, धरान, चितवन, अब बुटोलमा पनि जित्दैन। त्यो 13 घन्टा तपाईँको चाहिँ बत्ती निभाएर 18 घन्टा मतदान स्थगित गरेर एउटा षड्यन्त्रपूर्वक 1300 मतले विष्णु पौडेललाई त्यहाँ गडबडी गरेर जिताएर ल्याएका हुन्। अब अदालतले पनि त्यसलाई अनुमोदन गर्यो होइन। त्यो मुद्दा त राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारले चाहिँ हालेका थिए, त्यो पनि राप्रपाको मतले आएका हुन् रूपन्देहीमा। अब एउटा पनि आउँदैन किन बुटोल। अब तपाईँ धनगढीमा जानुहोस्, सुदूरपश्चिमको सहर, त्यहाँ पनि छैन। अब यता तपाईँ नेपालगञ्जमा आउनुहोस् होइन, नेपालगञ्ज पहिले पनि जनाधार भएको होइन, त्यहाँ धवल शमशेरलाई दिएर धवल शमशेरको व्यक्तिगत उसमा उनी एमालेको उम्मेदवार भएर आएका हुन्, त्यसै पनि होइन। नेपालगञ्ज हेर्नुहोस् छैन। पूर्वमा विराटनगर हेर्नुहोस्, विराटनगरमा प्रभाव विद्याजीकै छ होइन, त्यो प्रभाव छैन। तपाईँको झापामा अब तपाईँको दुर्गा प्रसाईदेखि लिएर होइन नयाँ, अब किनभने राप्रपासँग गठबन्धन नगरेको भए अहिलेको सभामुखलाई त स्वागत नेपालले नै पल्टाइदिइसकेका थिए होइन। अब ओलीले राप्रपाको मतले जितेर आएका हुन् भनेपछि छैन। धरानमा त स्वतन्त्र मेयर नै उठेका छन् भनेपछि छैन। भनेपछि अब अहिले पहाडमा के छ भन्दा पहाडको जनमत हिजोको जस्तै यिनीहरूको सर्कुलरले त काम गर्दैन अहिले त, किन भन्दा सोसल मिडियाले सबैलाई डिजिटलाइज गरेका थिए, यिनीहरूका कुकर्म त सबै देखेका छन् होइन। त्यसले गर्दा यिनीहरूको जनमत भनेको अब पहाडमा पनि सुरक्षित छैन। त्यसकारण एमाले जस्तो वामपन्थी जस्तो विद्याजी अब आउँदाखेरि वामपन्थी जनमत ध्रुवीकरण हुन सक्थ्यो र त्यसले ग्राउन्ड चाहिँ के भन्दाखेरि बचाउन सक्थ्यो। अब विद्याजीलाई सदस्यता स्थगित गरेर रोकिसकेपछि अहिलेलाई त त्यो पार्ट त रहेन, नयाँ किसिमको राजनीतिक कोर्सबाट विद्याजी अगाडि जानु होला त्यो एउटा हो। तर अहिलेको तत्कालीन कोर्समा त त्यो त के भन्दा अवरुद्ध भयो भनिसकेपछि अबको के हो भन्दाखेरि एमाले विघटन नै हो। फेरि एमाले सँगसँगै कङ्ग्रेस पनि विघटन हो, यो पनि बुझिरहनुहोस्। अब कङ्ग्रेस कसरी विघटन भन्नु र कङ्ग्रेसको के हो भन्दा जनमत, त्यसैले बालेन शाहले लगातार एट्याक गरिरहेको कारण त्यो हो कि अहिलेको टार्गेट भनेको एमाले नै हो, किनभने एमाले को पश्चिमाहरूले बनाएको सङ्गठन हो। पञ्चायतमा जनपक्षीय उम्मेदवारको रूपमा यिनीहरूले भाग लिएर पञ्चायतले बनाइदियो। सी क्लास, यी मेरो एकजना मित्रले यी जेड एक्स क्लासका गुप्तचर भन्नुहुन्थ्यो, सी क्लास पनि हेर्नु, सी क्लास राणाले बनाएका गुप्तचरहरूको सङ्गठन भयो यो, त्यसरी सङ्गठित भयो पञ्चायतमा। अब यसको सञ्जाल के हो भन्दा टोटल पश्चिमा हो, होइन, एनजिओ आइएनजिओसँग जोडिएको यो सञ्जाल हो। त्यसकारण पहिलो तपाईँको निशाना पश्चिमाहरूको कहाँ छ भन्दा अब त उनीहरूले नै लगानी लगाएको, उनीहरूको लागि त अब उनीहरूको लागि कम्युनिस्ट ट्रेडमार्क त चाहिएन नि त पश्चिमाको लागि होइन। त्यसकारण यो विघटन गर्नका निमित्त जस्तो नयाँ पुस्तामा उनीहरूले नयाँ पुस्ताबाट जस्तो कट गरिदिए एमाले होइन, जस्तो नयाँ पुस्ताबाट कट गरिदिए। अब नयाँ युवा पुस्तामा त उसको छैन नि त प्रभाव, नयाँ युवा पुस्तामा त नयाँ आयो। त एमालेको टार्गेट त्यहाँ। अब कङ्ग्रेसको के हो भन्नुहुन्छ भने कङ्ग्रेसको जनमत रहेको भनेको जस्तो कम्युनिस्टहरू अलिकति उग्र हुन्छन्, फेरि कङ्ग्रेसको स्कुलिङ भनेको एन्टी महेन्द्र हो, एन्टी मोनार्की हो। त्यसैले कङ्ग्रेस यो संवैधानिक राजतन्त्र, संवैधानिक राजतन्त्र भने पनि खास राजतन्त्र विरोधी हो कि कङ्ग्रेस। यो माओवादी एमाले भन्दा पनि राजतन्त्र विरोधी हो यसको स्कुलिङ। अनि यो बिपी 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 भन्छन् नि, यो बेकार, यो देखाउने कुरा मात्रै हो। यो वास्तविक राजतन्त्र विरोधी नै हो कङ्ग्रेस, र राष्ट्र विरोधी पनि हो, नेसन विरोधी पनि हो होइन, तर धर्म विरोधी पनि हो। यो कम्युनिस्टले धर्म मान्दैन भन्छ, त्योभन्दा धर्म विरोधी पनि हो यो है। अब कङ्ग्रेसको कसरी जनमत रह्यो भने अब यो कम्युनिस्ट बन्नुभन्दा अब यो अब राजावादी ऊ बन्नुभन्दा, किन उसको स्कुलिङ नै एन्टी कम्युनिस्ट र एन्टी मोनार्की हो, इन्टरनेसनल सोसलिस्ट स्कुल। त्यो भएर विकल्प भएन क्या कङ्ग्रेसको ग्राउन्डलाई। स्कुलिङ एउटा छ, विकल्प नरहेको हुनाले त्यो कङ्ग्रेसको जनमत रहिरहेको। अब त के भन्दा कम्युनिस्ट बन्नु पनि परेन, राजावादी बन्नु पनि परेन नि त, स्वतन्त्र पार्टी त आयो। फेरि इन्टरनेसनल सोसलिस्टसँग जोडिएर युरो अमेरिकी क्याम्पको कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीमा भिन्नता के रह्यो? यो पनि त्यही क्याम्पको भन्दाखेरि जस्तो अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको हेर्नुहुन्छ भने समग्रमा बढी कङ्ग्रेस खेमाबाट आएकै छन् नि त्यहाँ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टी के भयो भन्दा कङ्ग्रेसको विकल्प खोज्नेहरूको निमित्त प्लेटफर्म भयो, जो कम्युनिस्ट पनि बन्न सक्दैन थियो, जो एन्टी मोनार्की स्कुलिङ थियो, त्यसको निमित्त विकल्प भएको हुनाले यो विघटन हो।
कङ्ग्रेस पनि यहाँ कङ्ग्रेसले अहिले कङ्ग्रेसहरूमा लागेको के छ भन्दाखेरि अब कम्युनिस्टहरू छिन्नभिन्न भए उनीहरूको रिडिङ भनेको त त्यो मोटो बुद्धि भन्छन् क्या, मोटो बुद्धि हो क्या कङ्ग्रेसको। उनीहरू छिन्नभिन्न भएका छन्। अब कम्युनिस्टहरू छिन्नभिन्न भएको अवस्थामा अब चुनाव हुँदाखेरि के भन्दा मत त के भन्दा हामीले नै जित्ने हो होइन। उनीहरूको यो हो, यति हो, योभन्दा माथि चाहिँ छैन। उनीहरूसँग एजेन्डा पनि छैन। अब देश त के गर्नु, 36 वर्षको कङ्ग्रेसको इतिहासै छैन। उद्योग बेच्ने, उद्योग बेचेर निजीकरण गर्ने अनि त्यसमा गर्व गर्ने होइन। अब देश बेच्ने, विदेशको दलाली गरेर खाने हो। अब उनीहरूलाई पनि के भयो भन्दा अब यस्तो बदनाम त उनीहरूलाई चाहिएन नि त। कङ्ग्रेस जस्तो बदनाम भइसकेको पार्टी त अब विदेशीहरूले पनि बोक्दैन। फुजिमोरीलाई पेरुमा बोकेर गोन्जालो सिद्ध्याउनसम्म पो अमेरिकनले प्रयोग गरेर त्यो बदनाम भएको फुजिमोरीलाई किन बोक्नु, लगेर कस्टडीमा हालिदियो होइन। तालिबानलाई अमेरिकनले बोकेर, आखिर तालिबान त अहिले इरान रुसको उसमा पुग्यो होइन। त्यो सधैँ यिनलाई बोकित रहेको फेरि बदनाम छ नि यिनी। अब शेरबहादुर देउवा, आर्जु राणा होइन को अनुहार भनेको अहिले सोसाइटीमा कस्तो छ, केपी ओलीको अनुहार भनेको भनिसकेपछि त्यसको विकल्पको रूपमा स्वतन्त्र पार्टी तयार भयो। त्यसले गर्दा कङ्ग्रेस एमाले दुवै विघटन हो, विघटनको चरण हो। अब वामपन्थी जनमत सेन्ट्रलाइज भएको भए त्यो एउटा कोर्सबाट जान सक्थ्यो। त्यसमा त के भन्दा विद्या भण्डारीको सदस्यता रोक्ने कुरामा त अमेरिकनहरूले सबै शक्ति प्रयोग गरे। ओलीभित्रको अमेरिकन डिप स्टेट गिरोह मात्रै होइन, उनीहरूले चाहिँ के भन्दा चोभारको कीर्ति विहार नै प्रयोग गरे नि होइन। होइन, आङसाङ सुकी नै प्रयोग भयो। अब आङसाङ सुकी को हुन् भन्ने कुरा त हामीले धेरै अब के भन्दा व्याख्या विश्लेषण गर्नुपर्ने अवस्था त छैन होइन, एकदम प्रष्ट छ आङसाङ सुकीको विषयमा त उनी अमेरिकन नै हो। अब ग्राउन्ड कसरी भयो भन्दा लिम्पियाधुरा र लिपुलेखको जुन सम्झौता नेपालको सार्वभौम भूमिमाथि भारतले त हस्तक्षेप गरेको थियो, जो चीन पनि आयो, आइसकेपछि यसले उनीहरूलाई खेल्ने ग्राउन्ड पनि बनाइदियो। यो हामीले माने पनि नमाने पनि ग्राउन्ड बनाइदियो नि होइन। सार्वभौम भूमिमाथिको हस्तक्षेप, चिनियाहरूको हस्तक्षेपले अब जो ग्रासरुटमा उनीहरूप्रति चिनप्रति एउटा फेरि अहिलेसम्म चिनले हस्तक्षेपकारी भूमिका त कहिले पनि खेलेको थिएन होइन, किनभने एउटा सौहार्द मित्रताको भूमिका थियो। अझ माओ त्से तुङले त हामी ठुलो राष्ट्र छौँ, त्यो थोरै तलमाथि के भन्दा साना राष्ट्रहरूको स्वाधीनताको विषयमा हामीले 2-4 मिटर उता पऱ्यो भने पनि केही फरक पर्दैन, तर हामीतिर नपरोस्, हामीले छिमेकीसँग यस्तो सम्बन्ध राख्नुपर्छ भन्ने माओ त्से तुङको त्यो धारणा र अब अहिलेका शासकहरूको धारणा भनेको त धरती र आसमानको फरक देखियो। लिउ साओची माओ त्से तुङहरूको त्यो धारणा र अब अहिलेका तपाईँको चिनिया शासकहरूको धारणामा त अब धरती आसमानको फरक देखियो। उनीहरू त के भन्दा नाफाघाटाको कोणबाट हेर्ने भए भनिसकेपछि त्यसले पनि त धरातल अब बालेन शाह मोडालिटीको लागि त बनाइदियो नि त होइन। त्यसले यो पटक पटक जो बालेन शाहले एट्याक गरिरहेछन् नि ओलीलाई, त्यो के हो भन्दा एमाले विघटन गराउने चरणको प्रतिबिम्बित मात्रै हो बालेन शाह होइन। अब यो आगामी स्थानीय निर्वाचनमा मैले भने यो अहिले रेकर्ड राख्नु होला, यति बेला बोलेको हुनु, एमाले दोस्रो हुने त सम्भावना छैन, तेस्रो भयो भने धेरै ठुलो विजय मान्नु होला उसको होइन, तेस्रो भयो भने विजय मान्नु होला। जस्तो अब अहिलेको रूपन्देहीको निर्वाचनमा पनि एमाले तेस्रो भयो भने ठुलो मान्नु होला होइन, चौथो भयो भने आश्चर्य नमान्नु होला। यही हो होइन देशभरिको तपाईँको चाहिँ अबको जाने म्यासेज भनेको यही हो। तर अब यिनीहरूलाई यो एमाले भित्रकोलाई कस्तो दम्ब छ भने यो एकदम सङ्गठन भन्ने दम्ब छ क्या यिनीहरूलाई। मैले यसो त्यो सुन्छु, त्योभन्दा माथि नै छैनन्, किनभने यो त पञ्चायतले बनाइदिएको सी ग्रेडका राणाहरूको ले राखेका इन्टेलिजेन्सका एजेन्सीहरूले बनाएको सङ्गठन हो, हैन। त्यो त उनीहरूलाई पनि काम नलाग्ने भइसकेपछि त उनीहरूले पनि विघटन गराइदिन्छन् नि। यो हैन, जुन शक्ति केन्द्रले यो एमाले भन्नेलाई तपाईँको के भन्दा बचाए, हैन, उसको लागि यो आवश्यकता नरहेपछि त यो त कहीँ पनि रहँदैन। त्यस कारण यो त विघटनकै चरणमा हो र यसको अर्थ फेरि कङ्ग्रेस सुरक्षित छ भन्ने कुरा होइन। मैले अघि नै तपाईँलाई अघि नै भने, कङ्ग्रेसको ग्रासरुट भनेको स्वतन्त्र पार्टीले नै भत्काउने हो, किनभने कङ्ग्रेसको स्कुलिङ एन्टी कम्युनिस्ट र एन्टी मोनार्की हो। उनीहरूले मत हाल्ने ठाउँ पाएका थिएनन् कङ्ग्रेसको विकल्पमा। त्यो विकल्पको रूपमा रासोपा तयार भयो, हैन। जस्तो सहरी क्षेत्रमा त अब तपाईँको रासोपाले एमालेलाई पनि क्षति गर्छ, कङ्ग्रेसलाई मात्रै होइन। तर ग्रामीण इलाकामा तपाईँको रासोपाले पार्ने क्षति भनेको कङ्ग्रेसलाई नै हो। फेरि कङ्ग्रेस पनि इन्टरनेसनल सोसलिस्ट हो, रासोपा अमेरिकन हो। यसमा चाहिँ के भन्दा खराब मध्ये कम खराब विकल्प हुनुपर्ने हो, होइन। तर यहाँ के भन्दा खराबको उसमा खराबै विकल्प रह्यो, होइन, त्यसरी आइदियो। अहिले भएको अवस्था भनेको यो हो। त्यसकारण बालेन्द्र शाहको यो अट्याक, यो ओलीप्रतिको अट्याक अर्थात् एमालेप्रतिको उनको आक्रामकता, उनी प्रतिबिम्बित हुन्। उनी एउटा निर्वाचित काठमाडौँ महानगरपालिकाका मेयर हुन्। वास्तविक यो अमेरिकन सेन्टरले नै गरेको विकल्प खोजेको अवस्था हो। त्यसैले यो जोड र कोणबाट बुझ्नुपर्छ र विशेषतः पूर्व राष्ट्रपति नेकपा एमालेको पूर्व अध्यक्ष विद्या भण्डारीले यो कुरा बुझ्न चाहिँ जरुरी छ उहाँले, किनभने अब एमाले त रहँदैन नै। त्यसैले तपाईँले एमाले भित्र तपाईँका शुभचिन्तक मार्फत समानान्तर सङ्गठनात्मक गतिविधि पुराना वामपन्थीहरूलाई समेटेर, हैन, यो एनजिओ आइएनजिओ यस खालका एजेन्टहरूभन्दा बाहिरकोलाई समेटेर लिएर जाने र बाहिरबाट तपाईँले वास्तविक नेसनलिस्टहरूलाई समेट्नुभयो भने राजनीतिक सेन्टर फेरि वास्तविक देशभक्तहरूको सेन्टर चाहिँ हुनसक्छ। हिजोका तपाईँका कमी कमजोरीहरू होला नि त आफ्नो पार्टमा छ, तर सेन्टर त के भन्दा नेसनलिस्ट फोर्सले पनि खोजेको छ, सेन्टर पाएको छैन। अब सेन्टरको रूपमा दरबार हो। दरबार के भइदियो भन्दा ठ्याक्कै देखिहाल्यो, मुभमेन्ट ठ्याक्क उठ्ने बेलामा त सबै अमेरिकनहरू आए। जस्तो कमल थापाको बेबी किङ हेर्नुहोस्, राजेन्द्र लिङ्गदेनको नवीन समझदारी, होइन, जस्तो जगवान गुरुङको हृदयेन्द्र राजा, होइन, सबै के भन्दा अमेरिकन, त्यही अमेरिकन आयो जसले 58-19 मा हार्ड सैन्यको गर्यो र 64 जेठमा सफ्टको गर्यो। भनेपछि त्यसले नेसनलिस्ट फोर्स, रियल राष्ट्रवादी फोर्सको नेतृत्व तपाईँको के हो भन्दाखेरि पुरानो दरबारले गर्न नसक्ने कुरा त यो पछिल्लो उसमा पनि देखियो नि त। पुरानो दरबारले रियल नेसनलिस्टहरूको नेतृत्व गर्न सक्दैन, एकदम प्रश्न हुनुहोस् है यो वास्तविक राष्ट्रवादीहरू। त्यस्तो त्यो रियल नेसनलिस्ट फोर्स के छ भन्दा अहिले नेतृत्वविहीन छ। होइन, वैचारिक रूपमा प्रष्टता छ, कुरा बुझेको पनि छ, भू राजनीतिको विषयमा पनि प्रष्टता छ, नेसनको विषयमा पनि प्रष्टता छ, तर सेन्टर उसले चाहिँ पाएको छैन। त्यसैले विद्याजीले बाहिरबाट तपाईँले त्यो नेसनलिस्टहरूको संयोजन गर्ने र त्यसलाई सङ्गठित गर्ने र भित्र समानान्तर रूपमा अब तपाईँको पक्षधरहरूले आफ्नो मत लिएर गयो भने, किनभने पुराना त ओलीसँग बस्दैन, होइन, ओलीको त अमेरिकन क्याम्प हो। अब आखिर एमाले त विघटन हुन्छ नि त, यही स्थानीय चुनावबाटै उनीहरूले विघटनको म्यासेज दिन्छन् र बालेन्द्र शाहले यही म्यासेज दिइरहेको अवस्था हो। त्यसैले बालेन्द्र शाहको र ओलीको यो टकरावलाई हामीले बुझ्दा यसरी बुझ्नुपर्छ। धन्यवाद।